शिथिल रहेको घरजग्गा कारोबार बिस्तारै लयमा फर्किन थालेपछि आगामी पौषमा घरजग्गा मेला गर्ने तयारी। मेलामा 65 भन्दा बढी स्टलहरू रहने। सिंहदरवारमा निर्माणाधीन संघीय संसदको नयाँ भवन निर्माणको काममा ढिलाइ। हालसम्म 75% मात्रै प्रगति। अबको 2 महिनाभित्र निर्माण सक्न सभामुखको निर्देशन। र धुर्मुस सुन्तली फाउन्डेसनले अलपत्र अवस्थामा छाडेको गौतम बुद्ध क्रिकेट रंगशाला वाग्मती प्रदेश र भरतपुर महानगरपालिकाले बनाउने केही दिनभित्र ठेक्का आह्वान गर्ने सहमति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी पौष 12 गतेदेखि काठमाडौँमा घरजग्गा मेला हुने भएको छ। कर्जा प्रवाहमा भएको कडाई, कोरोना महामारी एवं आर्थिक मन्दीका कारण लामो समयदेखि शिथिल बनेको घरजग्गा कारोबार बिस्तारै लयमा फर्किने संकेत देखिन थालेपछि नेपाल जग्गा तथा आवास विकास संघ काठमाडौँ र ललितपुरले पौष 12 गतेदेखि 15 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा रियल इस्टेट एक्सपोको 8औं संस्करण आयोजना गर्ने भएको हो। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर घरजग्गा कारोबार बढ्न थालेसँगै 4 वर्षमा मेला हुन लागेको जानकारी दिएको छ। 7औं संस्करणसम्म आयोजना भइरहेको मेला कोभिड महामारीका कारण 2077 देखि आयोजना हुन सकेको छैन। पत्रकार सम्मेलनमा संघका अध्यक्ष एवं एक्सपोका संयोजक विदुर धमलाले घरजग्गा कारोबारमा आएको नयाँ नयाँ कारोबार र घरजग्गा सम्बन्धी कारोबारको विषयमा एउटै छानोमुनि जानकारी दिने उद्देश्यले मेला आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले प्रदर्शनीमा खरिद गर्ने र बेच्ने मात्रै नभई जानकारी दिने पनि रहेको बताउनु भएको छ। उहाँले एक्सपोमा 65 भन्दा बढी स्टलहरू रहने जानकारी पनि दिनुभयो।
यो घर जग्गामा अहिले आइरहेको ट्रान्ज्याक्सनको नयाँ नयाँ किसिमको मोडेलहरू हुनसक्छ, अरू कुनै किसिमको नयाँ सोचहरू हुनसक्छ। घरसँग रिलेटेड, घर जग्गासँग रिलेटेड सबै होम एप्लायन्सहरूदेखि लिएर इलेक्ट्रिक गुड्सहरू सबै कुराहरू हामी एउटै छातामुनि एउटै प्लेटफर्ममा हामी दिने उद्देश्य राखेको छौँ। त्यहाँ चाहिँ सेलर र बायर्स मात्र नभएर इन्फर्मेसनहरूको पनि सेयरहरू हुनसक्छ र हामीसँग जीवनमा प्रयोग हुने कुराहरू सबै कुराहरू हामी त्यहाँ राख्न सक्छौँ र हामी यसरी नै यो कुराहरू ओपन गरेका छौँ। स्टल हाम्रो अब लगभग हामी बुकिङको क्रममै छौँ। लास्ट टाइम हाम्रो 65वटा स्टल थियो, 65वटा आइटम्सहरू राखेका थियौँ भने योपल्ट अब योसँग रिलेटेड जति पनि हुनसक्छ हामी दिन्छौँ।
संघका अध्यक्ष धमलाले रियल इस्टेट एक्सपोले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्दै एक्सपोमा अपार्टमेन्ट तथा टाउन हाउस कम्प्लेक्स, घडेरी, विद्युतीय सामग्री, फर्निचर, सेरामिक, घर जग्गा एजेन्ट, निर्माण सामग्री आपूर्तिकर्ता र वितरक, निर्माण उपकरण लगायतका स्टल रहने बताउनु भएको छ। उहाँले घर जग्गा एवं भवन विकासकर्ता, खरिदकर्ता, लगानीकर्ता, उपभोगकर्ता, engineer, architect, town planner, interior designer, प्रबलीकरण तथा पुनर्निर्माण सम्बन्धी डिजाइनहरूको साझा मञ्च हुने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीले जुन प्रोग्रामहरू गर्दैछौँ, हाम्रो जुन प्रोडक्टहरू हुनसक्छ त्यो प्रोडक्टहरूमा प्रड्युसरहरूले प्रोडक्ट जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ विभिन्न वेबाट त्यो मार्केट क्रिएट गर्ने, कन्ज्युमरसम्म पुर्याउने कामहरू चाहिँ उहाँहरूबाट गर्नुहुन्छ। यो डेफिनेटली हामीलाई विश्वास छ, किनभने जति पनि नागरिकहरू हुनुहुन्छ, हिजो जति पनि हुनुहुन्थ्यो उहाँहरूले हिजो पर्चेस गर्न नसक्नु भएको अथवा सेल गरेर फेरि अलि सानो घरमा बस्न चाहनु भएकोहरूले त्यो कुराहरू उपलब्ध हुन सक्छ भन्ने विश्वास हामीले लिएको छौँ।
कार्यक्रममा जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले हाल घरजग्गा कारोबार औपचारिक भन्दा पनि अनौपचारिक क्षेत्रमा बढी भइरहेको बताउनुभयो। उहाँले औपचारिक क्षेत्रबाट कम कारोबार भइरहेको अवस्थामा सरकारले देशभरका व्यवसायीहरूको लागि कानून बनाएर अनुमति प्राप्त कम्पनीले मात्रै घरजग्गा कारोबार गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक मन्दीका कारण देशभर घर जग्गाको कारोबार सुस्त भए तापनि 50,000 घर वार्षिक रूपमा बनिरहेको भनी दावी गर्नुभयो।
रियल इस्टेट सेक्टर चाहिँ अनौपचारिक सेक्टरमा बढी कारोबार भइरहेको छ। पटक पटक हामी तपाईँहरूसँग सेयरिङ गरिरहेका छौँ। अनौपचारिक सेक्टरबाट बढी कारोबार भइरहेको र फर्मल च्यानलबाट चाहिँ कम कारोबार भइरहेको परिस्थिति जुन छ, त्यसले गर्दाखेरि देशभरिका व्यवसायहरूलाई हामीले एउटा गभर्मेन्टले नै कानुन बनाएर, स्पेसिफिक कानुन बनाएर चाहिँ एक ठाउँमा अनिवार्य रूपमा अनुमति प्राप्त कम्पनीहरूले मात्रै घर जग्गा कारोबार गर्न पाउने व्यवस्था यदि गरिन्थ्यो भने हामीसँग टोटल रेकर्ड अर्गनाइज कम्पनीहरू कति हुन् र अर्गनाइज ढङ्गले आउँथ्यो। एकातिर देशमा डिमान्ड, घर जग्गाको डिमान्ड यो चाहिँ आर्थिक मन्दीको कारणले विगत यो 2-3 वर्षको बिचमा अलिकति स्लो भए तापनि अघिल्लो।
वर्षहरूमा झन्डै 50,000 प्लस घरहरू चाहिँ हाम्रो वार्षिक देशमा बनिरहेको परिस्थिति थियो।
1 लाख भन्दा बढी अवलोकनकर्ताले मेला अवलोकन गर्ने अपेक्षा आयोजकको रहेको छ। संघले अघिल्लो सातौं एक्सपोमा करिब 2 अर्ब 65 करोड बराबरको कारोबार भए पनि आठौं एक्सपोमा कारोबार यति नै हुन्छ भन्ने अवस्था नरहेको जनाएको छ। सेयर बजारमा मंगलबार पनि दोहोरो अंकको वृद्धि आएको छ। सोमबार 21.30 अंकले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार पनि दोहोरो अंकले बढेको हो। आज नेप्से परिसूचक 11.22 अंकले बढेर 1858.76 अंकमा उक्लिएको छ। यस दिन निर्जीवन बीमा बाहेकका समूहले समग्र परिसूचक बढेको हो। नेप्से परिसूचक दोहोरो अंकले बढ्दा कारोबार रकम पनि 1 अर्बको हाराहारीमा भएको छ। दिनभर कुल 285 कम्पनीको 43,31,000 किता सेयर 79 करोड 65 लाख 86 हजार रुपैयाँ बराबरमा किनबेच भएको छ। कारोबार रकमको आधारमा आज हिमालयन बैंक लिमिटेडको प्रवर्धक सेयर अग्रस्थानमा रहेको छ। बैंकको प्रवर्धक सेयर 9 करोड 16 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज लक्ष्मी लघुवित्तको सेयर सबैभन्दा धेरै 8.16% तथा Sonapur minerals and oil company र सिटिजन लाइफ इन्सुरेन्सको सेयर 5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन स्वावलम्बन लघुवित्तको सेयर 8.26%ले घटेको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसदको नयाँ भवन निर्माणको काममा ढिलाइ भइरहेका बेला सभामुख देवराज घिमिरेले 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मंगलबार सहरी विकास मन्त्रालयले संसद भवनभित्र प्रयोग गरिने प्रविधिहरूको सम्बन्धमा जानकारी दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीय संसदको मुख्य दुईवटा भवनहरू 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको हो। आफ्नो चासो संसदको आगामी अधिवेशन नयाँ संसद भवनबाट चलाउने रहेको उल्लेख गर्दै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाका मुख्य बैठक कक्षमा आवश्यक प्रविधिहरू 2 महिनाभित्र जडान गरिसक्न निर्देशन दिनुभयो। उहाँले सबै भवनहरूको निर्माण सम्पन्न नभए पनि बैठक बस्ने दुईवटा बैठक कक्षको भने प्राविधिक रूपमा सबै काम सक्ने गरी तयारी गर्न अनुरोध गर्नुभएको छ।
हाम्रो कन्सर्निङ, त्यसमा पनि मेरो कन्सर्निङ चाहिँ के हो भनेदेखि हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिट गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ।
करिब 5 अर्ब 2 करोड रुपैयाँमा 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षका लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना समय थप भएको हो। निर्माण कार्य 2079 चैत्र 30 गतेसम्म सम्पन्न गर्ने लक्ष्य लिए पनि हालसम्म 75% मात्रै प्रगति भएको छ। कार्यक्रममा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संघीय संसद भवन निर्माणको कामको प्रगति जानकारी गराउँदै 12वटा भवनमध्ये 7वटा भवनहरूको छानासम्मको काम सम्पन्न भइसकेको बताउनु भएको छ। बाँकी 4वटा भवनको ट्रस्ट निर्माण लगायतका छानाको काम अगाडि बढिरहेको जानकारी उहाँले दिनुभयो। त्यसैगरी पर्खाल निर्माणको 95% काम सम्पन्न भएको पनि उहाँको भनाइरहेको थियो।
करिब करिब 75% प्रगति हासिल गर्न हामी सक्षम भइसकेका छौँ। यो 12वटा भवनहरू रहेको यो 151 रोपनीको क्षेत्रफल ओगटेको यो चाहिँ संसद भवन परिसरमा अहिले झन्डै झन्डै 7वटा भवनहरूको छानासम्मको कार्य सम्पन्न भइसकेको छ भने 4वटा भवनमा अब ट्रस निर्माण कार्य लगायत छानाको कार्य अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरी वाल निर्माणको कार्य अलमोस्ट 95% सम्पन्न भइसकेको अवस्था छ।
आयोजना प्रमुख महर्जनका अनुसार अब भवनभित्रको इन्टेरियरको काम सुरु हुनेछ। भवन निर्माण भइरहेको कारण एसीको काम 11% मात्रै भएको छ भने फर्निचरका लागि नमुना तयार भइरहेको छ।
धुर्मुस–सुन्तली फाउन्डेसनले अलपत्र अवस्थामा छाडेको चितवन स्थित गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणमा बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले लगानी गर्ने भएका छन्। मंगलबार हेटौँडामा प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच भएको बैठकमा रंगशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति भएको हो। मुख्यमन्त्री शालिग्राम जमकटेल सहित भरतपुर महानगरका मेयर रेणु दाहालको उपस्थितिमा भएको निर्माण अनुसार रंगशाला निर्माणका लागि प्रदेशले 70 र महानगरले 30% लगानी गर्नेछ। सहमति अनुसार यसअघि भएका आर्थिक क्रियाकलाप र ऋण सम्बन्धी सम्पूर्ण जिम्मेवारी महानगरपालिका र संघीय सरकारले व्यवस्थापन गर्ने र केही दिनभित्र ठेक्का आह्वान गरी रंगशाला निर्माणको काम अघि बढाउने तयारी भएको छ। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार काम सुरु गरिनेछ। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक अट्ने प्याराफिट सहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय भएको जनाएको छ। यस कार्यका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपैयाँ लगानी लाग्ने अनुमान रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँ उभिएको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षात्मक बैठक निरन्तर राख्ने बारेमा पनि एकमत रहेको बताउनुभयो।
आफ्नो प्रकारको एउटा अलि विशेष बैठक नै हो यो। हिजो नेपालको यो आधुनिक राजनीतिक इतिहासका सन्दर्भमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समझ।
बैठक कसैसँग डराएर नभई समीक्षा गर्नका लागि बसेको प्रधानमन्त्री दाहालले स्पष्ट पार्नुभयो। बैठकपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शान्ति प्रक्रिया चाँडो टुङ्ग्याउने बारेमा सर्वदलीय बैठकमा नेताहरू एकमत भएको जानकारी दिनुभयो। उहाँले संविधानलाई संस्थागत गर्नुपर्नेमा सबै नेताहरूले जोड दिनुभएको बताउनु भएको छ। उहाँले राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो।
सर्वदलीय बैठक बेला बखत हुने नै गर्छ, त्यो हुनु पनि पर्छ, किनभने कतिपय राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा चाहिँ सामूहिक रूपमा सबै दलहरू सबै मिलेर अगाडि गर्नुपर्ने हुन्छ र विपक्षी दलको कुरा पनि हाम्रा बारेमा पनि जुन सरकारको बारेमा पनि उहाँहरूको चाहिँ आफ्नो भनाइ हुन्छ। खालि सार्वजनिक ठाउँबाट मात्रै सुनेर भएन नि, प्रत्यक्ष रूपमा पनि सुन्नुपर्ने आवश्यकता हुन्छ र अत्यन्त सौहार्दपूर्ण चाहिँ छलफल भयो। यो शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्गाउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले जुन लामो सङ्घर्षबाट यो संविधान बनेको त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू र राष्ट्रिय मुद्दामा महत्त्वपूर्ण मुद्दाहरूमा सँगै अगाडि बढ्ने साझा धारणा बनाउने कुराहरूमै छलफल भयो र यी कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ एकमत रह्यो।
प्रधानमन्त्री दाहालले मंगलबार शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने आमन्त्रण गरिएको थिएन। बैठकमा भूकम्प प्रभावितहरूका लागि उद्धार र राहत वितरणको सम्बन्धमा पनि दलहरूबीच छलफल भएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले पश्चिम नेपालका भूकम्प पीडितको राहत, उद्धार र पुनर्स्थापनाको कामको नेतृत्व प्रदेश सरकार र स्थानीय सरकारलाई दिन उपयुक्त हुने सुझाव दिएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कांग्रेसले संघीय सरकारले अनुगमन र सहजीकरण गर्ने तर राहत, उद्धार र पुनर्स्थापनाको कामको नेतृत्व गर्ने प्रदेश सरकार र स्थानीय सरकारलाई दिन उपयुक्त हुने सुझाव दिएको हो। राहत र उद्धार कार्यक्रममा सहयोग गर्न पनि स्वदेश तथा विदेशमा रहेका नेपालीहरू, संघ र संस्थाहरूलाई अपील गर्न पनि सरकारलाई सचेत गराइएको पार्टीका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो।
प्रभावित क्षेत्रमा सुत्केरी, साना बालबालिका, वृद्धवृद्धा र अपाङ्गता भएका नागरिकहरूले झनै जटिल स्थिति सामना गर्नुपरेको तथ्य दृष्टिगत गरी तिनको पहिचान गरेर अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधिको अलग र विशेष व्यवस्थापन गर्न पनि कांग्रेसले सरकारलाई आग्रह गरेको छ। पार्टी प्रचार विभाग प्रमुख विश्वकर्माले भूकम्पमा घाइते भएकाहरूको सम्पूर्ण उपचार राज्य कोषबाट गर्ने व्यवस्थालाई राज्यको प्राथमिकता जिम्मेवारीका रूपमा व्यवस्थित ढंगले सम्पादन गर्न पनि ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
जाजरकोट भूकम्पको व्यवस्थापन, राहत, पुनर्निर्माण र पुनर्स्थापनाको लागि सहयोग गर्न भनी सङ्घीय सरकारले दुवै जिल्लालाई प्रदान गर्ने भनेको 5-5 करोड र अन्य विभिन्न प्रदेश सरकार र स्थानीय सरकारहरूले, निजी क्षेत्रहरूले तथा राजनीतिक दल र सङ्घ संस्थाहरूले प्रदान गर्ने सहयोग रकमहरू प्रदेश सरकारको खातामा नै जम्मा गरी प्रदेश सरकारले प्रभावित स्थानीय सरकारसँग समन्वय गरी सोको व्यवस्थापन र उपयोग गर्ने गरी प्रदेश सरकार र प्रदेश योजना आयोगले कार्यविधि बनाउनु पर्नेछ। यसरी छिटो छरितो ढङ्गले अहिलेको भूकम्पको आपतकालीन व्यवस्थापन र पुनर्निर्माण तथा पुनर्स्थापनामा कार्य प्रदेश स्तरकै सरकारको नेतृत्वमा गर्न सजिलो हुनेछ।
कांग्रेसले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी 21 बुँदे सुझाव दिएको थियो। उक्त सुझावमा भविष्यको विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि प्रदेश स्तरमा नै प्रदेश योजना आयोगलाई थप जिम्मेवारी प्रदान गरी प्रदेश सरकारको नेतृत्वमा स्थानीय सरकारले नै पुनर्स्थापना तथा पुनर्निर्माणको कार्य योजना बनाउनु पर्ने उल्लेख गरिएको छ। त्यसैगरी आवास अनुदान सहायता प्रदान गर्न चाँडोभन्दा चाँडो पारदर्शी रूपमा अगाडि बढाउन पनि सरकारलाई सुझाव दिएको पार्टीका प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
अहिलेको भूकम्पबाट भएका क्षतिग्रस्त भवन, निजी आवासहरूको लागि राज्यले पुनर्निर्माणका लागि सहायता दिने वा सङ्घीयता कार्यान्वयनमा गइसकेको हुँदा आवश्यकता अनुसार परिमार्जन गरेर क्षति भएका घरहरूको पुनर्निर्माणको लागि आवास अनुदान सहायता प्रदान गर्न चाँडोभन्दा चाँडो पारदर्शी रूपमा अगाडि बढ्न सकिन्छ। त्यही वा परिमार्जित कार्यविधि अनुसार 2072 साल पछाडि भएका र अहिले पछिल्लो पटक जाजरकोट, रुकुम लगायत 11 भूकम्प प्रभावितहरूको आवास पुनर्निर्माण कार्य गर्नको लागि यथाशीघ्र छिट्टो गरी कार्य प्रारम्भ गर्न जरुरी छ।
भूकम्पमा अभिभावक गुमाएका बालबालिकाहरूको उच्च शिक्षासम्मको प्रबन्ध राज्यको अभिभावकत्वमा गर्नुपर्ने पनि कांग्रेसले जनाएको छ। नेपालमा 90% मानसिक रोगीहरू स्वास्थ्य उपचारबाट वञ्चित भएको मनोचिकित्सकहरूले बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको 14औं सार्क अन्तर्राष्ट्रिय मनोचिकित्सक सम्मेलनमा सार्क राष्ट्रका मनोचिकित्सकहरूले यस्तो तथ्याङ्क रहेको बताएका हुन्। उनीहरूले सार्क राष्ट्रमा मानसिक स्वास्थ्यको उपचारबाट वञ्चित हुनेहरू करिब 84% रहेको बताए। आत्महत्याको तथ्याङ्क हेर्दा एसियामा जनसङ्ख्याको हिसाबले सबैभन्दा धेरै भारतमा हुने गरेको उनीहरूको भनाइरहेको छ। मनोचिकित्सक डाक्टर कमल गौतमले विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको उपचार नपाउनेहरू 84% रहेको भन्दै नेपालमा करिब 90% मानसिक रोगीहरू उपचारबाट वञ्चित रहेको बताउनुभयो।
अहिले समग्र स्थिति हेर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यको उपचार नपाउने ट्रिटमेन्ट ग्यापको हिसाबले चाहिँ लगभग लगभग के भनिन्छ भने 84% व्यक्तिहरू होइन, 84% व्यक्तिहरूले चाहिँ सेवा पाउँदैनन् भन्ने खालको बाहिर पहुँचबाट बाहिर, हजुर 84% बिरामीहरूले
पहुँचबाट बाहिर, उपचारको पहुँचबाट बाहिर, उपचारबाट बाहिर, पहुँचबाट बाहिर।
बाहिर उपचार नपाउने वञ्चित छन् भने धेरैजसो यो विकासोन्मुख लो मिडल इन्कम कन्ट्रिजहरूमा त्यो अवस्था छ। र अब नेपालको हामीले अवस्था हेर्दाखेरि चाहिँ लगभग 90% व्यक्तिहरू चाहिँ उपचारबाट बाहिर छन्।
सम्मेलनमा मनोचिकित्सक डाक्टर सरोज ओझाले कडा खालको मानसिक रोगको उपचार राज्यले गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा मानसिक स्वास्थ्य ऐन छुट्टै बनाउनु पर्नेमा अहिलेसम्म बन्न नसकेको पनि बताउनुभयो। यस्तै आत्महत्या रोकथामका लागि राज्यले आम जनमानसमा जनचेतना फैलाउने र पीडितले अचानक सेवा चाहिए कहाँबाट सेवा लिने भन्नेका बारेमा हटलाइन सर्वसुलभ गर्न तथा दक्ष जनशक्तिबाट आवश्यक परामर्श दिन आवश्यक रहेको पनि औल्याउनु भएको छ।
आत्महत्या चाहिँ यो सार्क कन्ट्रीमा पनि छ, हाम्रो देशमा पनि छ, विश्वभरि नै छ। र यो आत्महत्या रोकथामको लागि राज्यले जनमानसमा जनचेतनाको अभिवृद्धि गर्ने र ती पीडित मान्छेहरूले चाहिँ इमिडिएटली सेवा चाहियो भने कहाँबाट सेवा लिने त, त्यो जुन हामी हटलाइन भन्छौँ, यो हटलाइन सर्वसुलभ ठाउँमा पुर्याउनु पर्यो र दक्ष जनशक्तिबाट आवश्यक परामर्श र आवश्यक उपचारलाई हामी सर्वसुलभ गर्न सक्यौँ भने पनि आत्महत्यालाई कम गर्न सकिन्छ। यही विषयमा हाम्रो मनोचिकित्सकहरूको सम्मेलनमा हामी छलफल गर्छौँ।
सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा स्वार्क राष्ट्रका मानसिक समस्याहरूबाट बेहोर्नु परेको क्षति, उपचारका उपायका बारेमा छलफल हुने जनाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। शिथिल रहेको घरजग्गा कारोबार बिस्तारै लयमा फर्किन थालेपछि आगामी पौषमा घरजग्गा मेला गर्ने तयारी। मेलामा 65 भन्दा बढी स्टलहरू रहने। सिंहदरबारमा निर्माणाधीन संघीय संसदको नयाँ भवन निर्माणको काममा ढिलाइ। हालसम्म 75% मात्रै प्रगति। अबको 2 महिनाभित्र निर्माण सक्न सभामुखको निर्देशन। र धुर्मुस–सुन्तली फाउन्डेसनले अलपत्र अवस्थामा छाडेको गौतम बुद्ध क्रिकेट रंगशाला वाग्मती प्रदेश र भरतपुर महानगरपालिकाले बनाउने केही दिनभित्र ठेक्का आह्वान गर्ने सहमति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।